पहिला गाउँ गाउँको हुँदा मेरो गाउँ लिँदो रहेछ, अनि जिल्ला जिल्लाको हुँदा मेरो जिल्ला भन्दो रहेछ, अनि त्यसपछि राष्ट्र राष्ट्र दुईटा राष्ट्र हुँदा मेरो राष्ट्र भन्दो रहेछ। अनि त्यो खुसी हेर्नुहोस् है, गाउँ पहिला एउटा गाउँमा, अनि जिल्लामा, अनि केन्द्रमा, अनि राष्ट्रमै खुसी। यो खुसी दिने खेल भनेको खेल नै रहेछ। तपाईँहरूले गरेको यस सहकार्यले नेपालको खेलकुदमा नयाँ ऊर्जा, नयाँ आशा, नयाँ दिशाको सङ्केत दिएको छ। यहाँ विशेष गरी महिला राष्ट्रिय भलिबल टिमको उपलब्धि उल्लेख नगरिरहन सकिँदैन। हाम्रो महिला टिमले पछिल्लो वर्षहरूमा जुन साहस, प्रतिबद्धता र प्रदर्शन देखाएको छ, त्यो केवल खेलकुदको सफलता होइन, नेपाली नारी शक्तिको प्रतीक पनि हो। एसियन सेन्ट्रल जोन भलिबल च्याम्पियनसिप ऐतिहासिक उपाधि जित्नु, अन्तर्राष्ट्रिय प्रतियोगितामा निरन्तर उत्कृष्ट प्रदर्शन गर्नु र राष्ट्रको नाममा विश्वमञ्चमा गौरवपूर्ण उचाल्नु, यी सबैले हाम्रो महिला खेलाडीको अनुशासन र मेहनतलाई प्रमाणित गरेको छ। आजको यो सम्झौता, जस अन्तर्गत इम्पेरियल सेक्युरिटिज कम्पनीले महिला टिमको लागि आधिकारिक जर्सी प्रायोजन गर्न लागेको छ, यो केवल आर्थिक सहयोग होइन, मनोबलको उच्च समर्थन पनि हो। यसले खेलाडीहरूलाई अझ प्रेरित र उत्साहित बनाउनेछ भन्ने मैले विश्वास लिएको छु। साँच्चीकै खेल भनेको अहिले अलिकति विभाजित अब मानसिकता, विभाजित कता कता सोचको अर्थमा सबैलाई नेपालमा करिब करिब 125 भाषीहरू, 125 किसिमका जातलाई एउटै मालामा उड्न सक्ने अनि ग्रेटेस्ट जेनेरेसनदेखि जेन अल्फासम्मलाई एकैचोटि मुस्कान दिन सक्ने यो भनेको खेल रहेछ। आज सबैको जित हुने केमा रहेछ? खेलमा। नेपालले अन्तर्राष्ट्रिय जगतमा जितोस्। मैले कसरी लिएँ भन्दा यसो बिहान सम्झेको थिएँ, पहिला गाउँ गाउँको हुँदा मेरो गाउँ लिँदो रहेछ, अनि जिल्ला जिल्लाको हुँदा मेरो जिल्ला भन्दो रहेछ, अनि त्यसपछि राष्ट्र राष्ट्र दुईटा राष्ट्र हुँदा मेरो राष्ट्र भन्दो रहेछ। अनि त्यो खुसी हेर्नुहोस् है, गाउँ पहिला एउटा गाउँमा, अनि जिल्लामा, अनि केन्द्रमा, अनि राष्ट्रमै खुसी। यो खुसी दिने खेल भनेको खेल नै रहेछ। त्यसमा पनि हामी नेपालीलाई यसो हेर्दाखेरि मलाई लाग्यो सगरमाथाको माथि चुचुरोबाट अलि तल पनि खेल्न सकिने, ठिक्कको ग्राउन्ड पायो भने झापाको केचना कणलमा पनि खेल्न सकिने। यस्तो खेलमा इम्पेरियल सेक्युरिटिज कम्पनी लिमिटेडले प्रायोजन गर्यो। हजुरहरूले त्यो कम्पनीलाई विश्वास गर्नुभयो। म चाहिँ साँच्चीकै गौरव अनुभूति गरेको छु। तपाईँहरू दुवैलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट म प्रश्न भन्न चाहन्छु, खेलकुद र व्यवसाय एक अर्काका पूरक हुन्। व्यवसायले खेललाई सहयोग गर्छ र खेलले समाजको एकता, सकारात्मकता र राष्ट्रप्रेम बढाउँछ। यस्तो सहकार्य नै दिगो विकासको आधार हो। आजको समयमा निजी क्षेत्रले खेलकुदमा गरेको योगदानलाई केवल प्रायोजनको रूपमा मात्र हेर्नु हुँदैन, यसलाई कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको एक सशक्त अभ्यासको रूपमा पनि लिनुपर्छ। यसलाई नेपाली खेलाडीहरूमा गरेको लगानीको रूपमा नलिई राष्ट्रको भविष्य, एकता र खुसीमा गरेको सहकार्यको रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। तसर्थ नेपाल उद्योग वाणिज्य महासङ्घ सधैँ खेलकुदमा लगानी गर्ने उद्योगी तथा व्यवसायलाई प्रोत्साहन गर्न र सहयोगी वातावरण सिर्जना गर्न प्रतिबद्ध छ। म कर तथा राजस्व समितिको सभापति रहेको नाताले पनि यो कुरामा जोड दिन चाहन्छु कि खेलकुदमा लगानी गर्ने व्यावसायिक संस्थाहरूको लागि कर प्रोत्साहनको नीति हुनुपर्छ। यदि सरकारले खेल सङ्घ निजी क्षेत्र मिलेर कर राहत प्रोत्साहन र पारदर्शी नीति बनाउन सकियो भने खेलकुदमा दिगो लगानी आकर्षित गर्न सक्छौँ। यस्तो नीति बनेपछि व्यवसायीहरूले पनि खेलमा अझ आत्मविश्वासका साथ हातेमालो गर्न सक्छन्। त्यसो भएर मेरो विनम्र अनुरोध, सबै राष्ट्रिय खेलमा यो खेल क्षेत्रमा गरिएको व्यावसायिक लगानी, इन्स्टिट्युसनले गरेको लगानीलाई कर छुट दिन सकियो भने एकातिर खेल क्षेत्रको विकास हुन्छ भने व्यवसाय पनि खेलसँग आबद्ध हुन्छन्, एउटा अनुशासित व्यावसायिक वातावरण पनि बन्न सक्छ भन्ने मेरो विश्वास छ। त्यसैले अनन्त राष्ट्रिय खेल क्षेत्रलाई अझ बढी आत्मनिर्भर बनाउनेछ भन्ने युवा वर्गमा नयाँ ऊर्जा, नयाँ आशा र नयाँ सोचको विकास गर्नेछ।